सूचना र विज्ञप्तिमा समानता, यसको लेखन ढाँचा एकै किसिमको हुन्छ अनि दुइटैको काम भनेको जनमानसमा जानकारी दिने किसिमकै हुन्छ। अब यसमा खासै फरक चाहिँ छैन। त्यति यसलाई एक्सप्लेन गरेर धेरै ठुलो लम्ब्याउँछु भन्दाखेरि पनि त्यति मैले बोल्ने पनि पाएको छैन खास चाहिँ, त्यति उनै खासै फरक त्यति भनिहाल्नु पर्ने त्यस्तो छुटिहाल्ने कुरा पनि खास केही पनि छैन। अनि सूचना र विज्ञप्तिमा भिन्नता, अब यति भन्दा भन्दै पनि हामीले के चाहिँ छ त भनेर अलिअलि दुई चार पोइन्टमा हामीले यहाँ बनाएको छौँ। सर्वसाधारण सूचनामा चाहिँ सर्वसाधारण लाभान्वित हुने, अब विज्ञप्तिमा चाहिँ प्रकाशन गर्ने संस्था लाभान्वित हुने भनेपछि यसको चाहिँ खास भने कति चाहिँ विज्ञप्तिमा अब जस्तो हामीले कर्मचारी सङ्घतिरको हेऱ्यौँ भनेदेखि कुनै चाहिँ हामी यस्तो गर्छौँ, हामी एक्सनमा जान्छौँ, यो कुरा चाहिँ हाम्रो माग पुरा हुनुपर्ने यस्तो यस्तो भनेर लेखेको हुन्छ। अब यो चाहिँ सूचनामा चाहिँ एकदम फर्मल ल्याङ्ग्वेज, यो यसो गर्नु होला भनेर मात्रै भनेको हुन्छ। यसमा चाहिँ हामीले त्यो गर्ने भने चाहिँ आफ्नो प्लान पनि अब यस्तो माग पुरा भएन भने हामी चाहिँ यस्तोमा यस्तो योजना बनाएको छौँ, यो अनुसार तपाईँहरूलाई चाहिँ गर्छौँ, थ्रेटन गर्छौँ भन्ने टाइपको पनि अलिक थ्रेटन टाइपको पनि हुनसक्छ विज्ञप्ति चाहिँ। अनि सर्वसाधारण वा सम्बन्धित पक्षले आवश्यक जानकारी प्राप्त गर्ने, अब यसले सर्वसाधारण वा सम्बन्धित पक्षले आवश्यक जानकारी प्राप्त गर्ने, अर्कोले चाहिँ प्रकाशन गर्ने संस्थाले आफ्नो बारेमा स्पष्टीकरण दिने। अघि हामीले जस्तो परीक्षाको बारेमा एउटा हेऱ्यौँ विज्ञप्ति, त्यसमा हेर्दाखेरि चाहिँ यो चाहिँ कपी हरायो भने हाम्रो चिया पसलमा पनि धेरै गफ गर्ने एउटा विषयवस्तु बनेको हुँदा अब त्यसलाई चाहिँ सबैको चासोको विषय, टिउले चाहिँ यस्तो नराम्रो काम गर्यो, कपी हरायो भन्ने खालको जुन छ, अब त्यति उठेपछि त हामीले केही न केही त एड्रेस गरिदिनु पर्यो नि। त्यो हुँदाखेरि यहाँ चाहिँ आफ्नो गरेको काम गल्ती भए पनि राम्रो भए पनि त्यसलाई चाहिँ स्पष्ट पार्ने काम चाहिँ, स्पष्टीकरण दिने काम चाहिँ यो विज्ञप्ति मार्फत दिने गरिन्छ। अनि विषयबाट नै केही जानकारी प्राप्त गरिने, यसमा विषयमा चाहिँ जानकारी नराखिने भने चाहिँ यसमा चाहिँ जानकारी प्राप्त गरेर हामीले के गर्नुपर्ने छ त्यसमा चाहिँ काम दिने, अघि नै कर्मवाच्यको चाहिँ गर्नुपर्छ भन्ने खालको छ भने यसमा चाहिँ एकचोटि अघि नै मैले आँखाले स्क्यान गरेर एकचोटि पढ्यो, त्यो यस्तो भएर रहेछ भने त्यसको काम फेरि सिद्धियो, त्यसको केही अरू त्यस्तो केही चासो राख्दैन। अनि यो चाहिँ एकल रूपमा प्रकाशित गर्ने हुन्छ सूचना चाहिँ। अर्को चाहिँ यो चाहिँ समूहमा सबैको इन्ट्रेस्ट उस्तै उस्तै भयो भने त्योसँग चाहिँ मिलेर प्रकाशन गर्ने गरिन्छ। अनि यो चाहिँ संस्थाले प्रकाशन गर्छ, काम गर्न विज्ञले व्यक्तिको धारणा परिवर्तन गर्छ, त्यो मात्रै फरक यति नै छ।